नमस्कार प्रिय महोदय, तपाईको जय होस्, कल्याण होस्। वृश्चिक राशीका 7 गोप्यताहरू बताउने छु आजको भिडियोमा। 7 गुप्त रहस्यहरू जो बाहिर कसैलाई बताउँदैनन्, देखाउँदैनन्, बहुतै गहिरो रहस्य खोतल्ने छु आजको श्रृङ्खलामा। हृदयको सबैभन्दा निकट राशि वृश्चिक राशि, उत्पत्तिको राशि पनि हो वृश्चिक राशि, आरम्भको राशि पनि हो वृश्चिक राशि, सुरुवातको राशि पनि हो वृश्चिक राशि, अन्त्यको राशि पनि हो वृश्चिक राशि। यो बाहिरी ज्ञानका भरमा बताउँदै छैन म, ज्योतिषी शोधले देखाएका कुराहरू प्रमाणसहित प्रस्तुत गर्दैछु। कालपुरुषको आठौं राशि वृश्चिक राशिको विषयमा कान खोलेर सुन्नुहोस्। तपाईको राशि वृश्चिक हो, तपाईको लग्न वृश्चिक हो भने 100% यी कुराहरू मिल्छन्। तपाईको जन्म वृश्चिक राशि र वृश्चिक लग्नमा भएको छ भने हुबहु मिल्छन्। हाम्रो जनेन्द्रियको राशि मानिन्छ वृश्चिक भनेको, जीवनकै रहस्यको राशि मानिन्छ कि यो ब्रह्माण्डमा सबैभन्दा रहस्यमय राशि कुनै छ त वृश्चिक राशि छ। सधैँ सधैँ हमेसा हमेसा गोप्य रहने, गुप्त रहने राशि हो यो राशि भनेको। सर्वाङ्ग नहुने, उदाङ्गो नहुने राशि मानिन्छ यो राशिलाई। वृश्चिक राशिमा कुनै ग्रह उच्च हुँदैन, चन्द्रमाको नीच राशि पनि मानिन्छ यो राशि। विशाखा र अनुराधा नक्षत्र पर्छन् यो राशिमा। अब आउनुहोस्, सबैभन्दा पहिलो रहस्य बताउँछु। यति कुरा गरिसकेपछि यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। बताउँदैछु मैले वृश्चिक राशीका 7 गोप्य रहस्यहरू जो आफूलाई मात्रै सुन्छन्, आफ्नो मनले जे भन्यो त्यो मात्रै गर्छन् यो राशिका जातकहरू। यो पहिलो रहस्य हो, आफूलाई मात्रै सुन्ने, मनले जे भन्यो त्यही मात्रै गर्ने राशि हो। एकमात्र राशि वृश्चिक राशि। चित्त नदुखाउनुहोला, जे हो त्यही जस्ताको तस्तै बताउँछु। तपाईको जन्म वृश्चिक राशि र वृश्चिक लग्नमा भएको छ भने हुबहु मिल्छ। यदि तपाईको जन्म चाहिँ वृश्चिक राशिमा भएको छ तर लग्न फरक छ भने आधा आधी कुराहरू मिल्छ। तपाईको सामु कोही वृश्चिक राशिवाला व्यक्ति आयो, तपाईले सल्लाह दिनुभयो, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुभयो, उसले हुन्छ भइहाल्छ म गर्छु, मैले कुरो बुझेँ भन्छ। तर बुझ्नुहोस्, उसले सुनेको मात्रै हो, गर्न त उसले 95% आफूले हराएको मात्रै गर्छ, आफूलाई मात्रै सुन्छ उसले। तपाईँ भ्रममा हुनुहुन्छ। वृश्चिक राशिवालाले, वृश्चिक राशिमा जन्मिनेवाला व्यक्तिले अरूको राय सल्लाहलाई मान्नेवाला छैन। दोस्रो रहस्य सुन्नुहोस्। यिनीहरू अथवा वृश्चिक राशि लग्नवालाहरू सफ्ट खालका जिद्दी हुन्छन् कि, जिद्दी तर सफ्ट टाइपका, माया प्रेमको जस्तो जिद्दी के, ढिपी पनि होइन, चर्को फर्को पनि छैन, तपाईँलाई थाहै हुँदैन कि यो मान्छेले जिद्दी गरिरहेछ भनेर कि उसले भ्याइसकेका हुन्छ कहाँनिरबाट कहाँनिरबाट, आफ्नो काम तमाम गरिसकेका हुन्छ। तपाईँले यो भनेको बुझ्नुभयो कि भएन, जिद्दी गरे जस्तो फिटिकै नलाग्ने, तर आफ्नो विचार र निर्णयबाट एक इन्च नडगमगाउने, यसरी उसरी घुमाई फिराई आफ्नै निर्णयमा पुर्याउने खालका हुन्छन् वृश्चिक राशीका मान्छेहरू। यो दोस्रो रहस्य हो। अब तेस्रो रहस्य सुन्नुहोस्। यिनीहरूका विषयमा त्यति मात्रै जान्न सकिन्छ जति यिनीहरूले भन्छन्। म त उसको घनिष्ठ साथी हुँ नि, मलाई धेरै कुरा थाहा छ उसका बारेमा। वृश्चिक राशीका बारेमा तपाईँले यसो भन्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। जति उनीहरूले भन्छन् त्यो बाहेक केही थाहा हुनेवाला छैन तपाईँलाई। त्योभन्दा ज्यादा यिनीहरूका विषयमा जान्छु भनेर एउटै रुम सेयर गरेर बसे पनि थाहा हुनेवाला छैन। याद राख्नुहोस्, वृश्चिक राशि वा लग्नका मान्छेहरूमा यो हुन्छ। जसले होइन भन्नुहुन्छ उहाँको यो राशि हुँदै होइन भन्छु म त। यो ज्योतिषीय शोधका आधारमा भन्दैछु मैले तपाईँका लागि। चन्द्रमा वृश्चिक राशिमा 5 देखि 20 डिग्रीभित्रको हुनु पर्यो। यस्तो अवस्थामा 100%, 100मा 100, 110% मिल्छ कि, त्यसैले यत्रो दावाका साथ मैले भनिरहेको छु। अब अर्को रहस्य सुन्नुहोस्। यो राशिभित्र त्यस्तो रहस्य लुकेको हुन्छ जसका बारेमा ठ्याक्कै भन्न सकिँदैन, यही हो भन्न नसकिने खालका हुन्छन् कि यिनीहरू। बाहिरबाट हेर्दा जे देखिन्छन् यिनीहरू, भित्रबाट चाहिँ यिनीहरू बदलाको भावना अति नै हुन्छ, प्रतिशोधको भावना धेरै हुने राशि, धेरै हुने लग्न हो यो। वृश्चिक राशिका मान्छेहरूसँग तपाईँले दुश्मनी सान्नुभयो भने तपाईँलाई त्यो बहुत महँगो पर्नेवाला छ।
यदि कसैले वृश्चिक राशिमा जन्मनेहरूसँग वैरभाव दुश्मनी राख्यो भने त्यो तपाईलाई त्यो हिसाब चुक्ता नगरिकन छोड्नेवाला छैन। बाहिरबाट हेर्दा त्यस्तो लाग्दैन, तर पर्खेर बसेका हुन्छन्, ढुकेर बसेका हुन्छन्, पख तँलाई कहाँ पुगेर त्यसको हिसाब चुकाउन सकिन्छ भनेर बाटो ढुक्या जसरी भित्रभित्रै मुरमुरेर बसेका हुन्छन्, अवसर पर्खेर बसेका हुन्छन्। मौका मिल्न साथ, अवसर पाउन साथ अवसरको प्रयोग गरिहाल्ने बानी हुन्छ। त्यसैले वृश्चिक राशिसँग पङ्गा नलिनु भन्दा फरक पर्दैन। यिनीहरू आन्तरिक रूपले अति खतरनाक पनि हुन्छन्। यिनीहरूसँग दूरी बनाउनुमै राम्रो मानिन्छ। मृत्युको राशि पनि मानिन्छ यो राशिलाई। त्यसकारण भन्दैछु मैले, सुन्दा कस्तो कस्तो खल्लो खल्लो टर्रो टर्रो पनि लागिरहेको होला, तर वास्तविकता यही हो। कसैले घुमाएर भन्छन्, कसैले स्ट्रेट फरवर्ड, जे हो त्यही हो। मैले भन्दैछु बाहिरबाट हेर्दा वृश्चिक राशिवालाहरू त्यस्तो नदेखिन सक्छन्, तर सेक्सुअली पनि बहुत एक्टिभ हुन्छन् यिनीहरू। अष्टम भावको राशि, गुप्ताङ्गको राशि पनि हो यो राशि। त्यसैले मैले यो कुरा सुरुमै पनि भनिरहेको थिएँ, यिनीहरूभित्र मौजुद रहस्य नै, प्रमुख रहस्य नै यही हो। राशिगत रूपले भन्दा अस्तित्व नै यही हो। आगोले पोल्छ भनेको जस्तै के आगोले अथवा आगोको अस्तित्व पोल्ने भए जस्तै वृश्चिक राशिमा यो पक्ष स्ट्रङ हुन्छ। सेक्सुअली एकदम एक्टिभ राशि मानिन्छ यो। नम्बर 7, वृश्चिक राशिको सबैभन्दा खतरनाक पक्ष भन्छु म, सुन्नुहोस्। आन्तरिक र गुप्त रहस्य भनिदेऊ। 7वटा भनेर भिडियो सुरु गरेको है, 6मै कसरी एन्ड गर्नु त भन्नु परिहाल्यो। फेरि भनौँ चित्त पो दुख्ने हो कि भन्ने पनि लाग्छ हैन। कति मान्छेहरूले घुमाएर भनिरहेका हुन्छन् हैन, ठ्याक्कै डाइरेक्ट भनिदिँदाखेरि कति मान्छेहरूको मन दुख्छ कि यो मान्छेले बदलाको भावना राख्यो कि भन्ने सोचिदिनु हुन्छ कि भन्ने डर पनि लाग्छ। तर सुन्नुहोस्, सत्य त्यही हो, ज्योतिषीय शोधले बताएको कुरा हो। 15, 20, 25 र 28 वर्षको वृश्चिक राशिले हैन हेर्दा यी रहस्यहरू कतिपय होइन भन्ने लाग्न सक्छ। जीवनको मध्य अवस्थाबाट कतिपय रहस्यहरू खुल्छन् हैन, त्यसैले कति कुराहरू नमिल्ने जस्तो पनि लाग्न सक्छ। तर वृश्चिक राशिमा पुराका पुरा पाइने यी रहस्यहरू हुन्। अब अन्तिम रहस्य बताउँछु, सुन्नुहोस्। मैले बाचा गरी त हालेँ 7 रहस्य भन्छु भनेर, मन नदुखाउनु होला। कसैसँग मेरो वैरभाव छैन। हरेक राशिमा एउटा कमजोरी हुन्छ, हरेक राशिमा अर्को विशेषता हुन्छ, हरेक राशिमा आफ्नो खुबी हुन्छ, हरेक राशिमा कमजोरी हुन्छ। त्यो हुनाले त्यसलाई सामान्य रूपमा लिनुपर्छ। हामीले केवल आफूलाई चिन्न र आफ्नालाई चिन्न सहज होस् भनेर यो भिडियो बनाएको। वृश्चिक राशिको अलि अलि धेरै रिलेसनसिप हुने सम्भावना हुन्छ कि यो उमेरको आलो काँचो समयमा मात्र होइन, बुढेसकालसम्म पनि अलिकति लामो धेरैजनासँग रिलेसनसिप बन्न सक्ने देखिन्छ। यो सातौँ रहस्य बताएँ मैले तपाईँलाई है। रिलेसनसिप चाहिँ लामो रहन सक्छ हैन, धेरै रिलेसनसिप रहन सक्छ बुढेसकालसम्म। चन्द्रमा वृश्चिक राशिमा 5 देखि 20-22 सम्म डिग्रीमा देखिन्छ भने यी सातवटै रहस्य अक्षरशः लागू हुन्छन्, जुन मैले आज तपाईँलाई बताएँ। लौ त, कस्तो लाग्यो आजको भिडियो? स्वयं वृश्चिक राशिमा जन्मिनेहरूलाई कतिपय होइन भन्ने लागेको होला, किनभने कति जिन्दगी त अझ बाँच्न बाँकी छ नि। उमेर बढ्दै जाँदा देखिने रहस्यहरू छन् कति। यो चाहिँ 15, 20, 25 वर्षमै सबै रहस्यहरू मिल्ने भन्ने कुरा होइन, यो बुढेसकालसम्म मिल्ने कुराहरू हुन्। त्यो हुनाले हतार नगर्नुहोस् कमेन्ट गर्न, संयम रहनुहोस्। हरेक राशिमा आफ्नै खालका विशेषताहरू हुन्छन्, मैले अघि भनिसकेँ। तपाईँ वृश्चिक राशि र वृश्चिक लग्नमै जन्मिनु भएको छ अथवा तपाईँ 5 देखि 20, 22 सम्मको डिग्रीमा चन्द्रमा वृश्चिक राशिमा देखिन्छ भने यी कुरा मिल्छन्, मैले भनिदिएँ ज्योतिषीय शोधका आधारमा। तपाईलाई लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। अब कसैले त्यो यो मैले बनाएको जुन विशेष गरी यो चाहिँ युट्युबका लागि बनाएको भिडियो लगेर काटेर एक मिनट 30 सेकेन्डको 15 सेकेन्डको बनाएर कसैले टिकटकमा हालिदिन्छ अनि त्यसैका भरमा गाली चाहिँ मैले खेप्नुपर्छ। कृपया भिडियो पुरा हेरेर मात्रै गाली गर्नुहोला। गाली गर्न मन भए पनि मैले कसैप्रति प्रतिशोध र गलत भावना राखेर यो भिडियो बनाइरहेको छैन। केवल आफू र आफ्नालाई चिन्न सहज होस् भन्ने अर्थमा ज्योतिषीय शोधले बताएका कुराहरू रहस्यात्मक रूपमा मैले तपाईलाई सेयर गरेको हुँ। केवल बाँकी तपाईको इच्छा, तपाईको मर्जी। राधे राधे।